कार्यक्रम व्यक्ति विषय र विशेषमा तपाईलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, सरकारले स्थानीय तह थप गरेको छ। 744बाट अब स्थानीय तहको संख्या 766 पुगेको छ सरकारको निर्णय अनुसार। तर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले यसलाई अस्वीकार गरेको छ र यो फिर्ता लिनुपर्छ भनेको छ। यसैको लागि हिजो उसले संसदको बैठक अवरुद्ध समेत गर्यो। वास्तवमा यो स्थानीय तहको संख्या थप गर्ने प्रक्रिया के हो? यसरी अहिले जसरी थपिएको छ मन्त्री परिषदको निर्णयबाट, त्यसरी थप्न मिल्ने हो कि होइन अथवा कि मिल्छ? यो एउटा मुख्य विषय बनेको छ। अर्कोतर्फ बजेटका प्रसङ्गहरू छन् र संविधान संशोधनका विषयहरू पनि थाँती नै छन्। स्थानीय तहको दोस्रो चरणको निर्वाचन नजिकैछ। निर्वाचन आयोगले तयारी थालिसकेको छ र अहिले जति पनि प्रक्रियाहरू भइरहेको छ स्थानीय तह थप्ने लगायतका विषयहरू, यसले आफूलाई अप्ठ्यारो पार्ने उसले पनि बताइरहेको छ। यी समग्र विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ र आज हामीसँग हुनुहुन्छ संविधानविद डाक्टर चन्द्रकान्त ज्ञवाली। स्वागत छ यहाँलाई।
धन्यवाद छ।
हजुर, यो सोझै विषय प्रवेश गरौँ।
हजुर
स्थानीय तह थपियो, 22वटा थप भयो, 766 पुग्यो 744बाट।
हजुर।
यसको प्रक्रिया के हो? यो अहिले जसरी थपियो यसरी थप्न मिल्छ कि मिल्दैन? मन्त्री परिषदको निर्णय अनुसार हुने कुरा हो यो अथवा होइन?
अब संविधान त हेर्ने भने स्थानीय तहको सङ्ख्या र सिमाना नामाङ्कन गर्ने, सङ्ख्या र सिमानाको जुन चाहिँ रिपोर्ट दिने, प्रतिवेदन दिने चाहिँ पहिलो पटक सङ्क्रमणकालीन अवस्थामा स्थानीय तहको पुनर्संरचना आयोगले चाहिँ सरकारले मापदण्ड दिने र पुनर्संरचना आयोगले अध्ययन अनुसन्धान गरेर बृहत रूपमा अध्ययन अनुसन्धान गरेर कहाँ चाहिँ महानगरपालिका हुनसक्छ, कहाँ उपमहानगरपालिका हुनसक्छ, कहाँ नगरपालिका, कहाँ गाउँपालिका हुन्छ भनेर उसले जनसङ्ख्यालाई पनि आधार बनाउँदै, भूगोललाई पनि आधार बनाउँदै त्यसको चाहिँ रिसोर्सेसहरू के हुनसक्छ, एभाइबिलिटी छ कि छैन, यी सबै कुरालाई चाहिँ अध्ययन गरेर अनुसन्धानबाट चाहिँ सरकारको मापदण्ड अनुसार उसले चाहिँ निर्णय गरेर सिफारिस गर्ने हो। पहिलो पटकलाई 719 चाहिँ सिफारिस गरेको थियो। दोस्रो पटक फेरि एउटा चाहिँ मन्त्री स्तरको निर्णयबाट सरकारलाई दियो, त्यो सिफारिसबाट। त्यसपछि सरकारले पनि फेरि त्यसलाई फेरि अर्को 25वटा चाहिँ थपेर 744वटा बनाएको थियो। र 744 बनाइसके पछाडि निर्वाचन आयोगसँग पनि सरकारले परामर्श गर्यो र सरकारले परामर्श गरिसके पछाडि वैशाख 31 गते निर्वाचन, स्थानीय तहको निर्वाचन गर्ने भनेर सरकारले पनि भन्यो, निर्वाचन आयोगले पनि भन्यो र फेरि चाहिँ त्यो 31 गते मात्रै पनि एकै चरणमा गर्न नसक्ने भयो भनेर फेरि सरकारले दोस्रो चरणको पनि जेठ 31 गते निर्वाचन घोषणा गर्यो। यो घोषणा गरिसकेको अवस्थामा अहिलेको आजको दिन हेर्ने भने हिजो मात्रै यो फेरि 22वटा चाहिँ स्थानीय तहको सङ्ख्या चाहिँ बढाउने भनेर सरकारले एउटा समिति गठन गर्यो। त्यो समितिको रिपोर्टको आधारमा सरकारले निर्णय गरेको अवस्था छ। यो निर्णय गरिसके पछाडि अब तपाईँले भने जस्तै संविधान सम्मत छ कि छैन, यो सरकारले चाहिँ स्थानीय तहको सिमाना र सङ्ख्या बढाउँदैमा यो बढ्न सक्छै सक्दैन भन्ने पनि प्रश्न छ। र अहिले त निर्वाचनको घोषणा भइरहेछ, जेठ 31 गते चाहिँ दोस्रो चरणको छ, जहाँ चाहिँ हामी 283 चाहिँ गरिसकेका छौँ, अरू बाँकी 744 मात्रै बाँकी छ दोस्रो चरणकोमा। त्यसै बिचमा चाहिँ हामी फेरि चाहिँ 22वटा स्थानीय तहको सङ्ख्या र सिमानाहरू निर्धारण गरिरहेछौँ र सरकारले निर्णय गरेर आएको छ। यो अवस्थामा यसलाई संविधानले चिन्छै चिन्दैन भन्ने पनि हेरिन्छ। अहिले संविधान बनिसकेपछि संविधान नबन्दाखेरि राजनीतिले संविधानलाई डोराउँथ्यो अथवा संविधानवादलाई डोराउँथ्यो। अब संविधान बनेपछि सरकारलाई, राजनीतिलाई, राजनीतिक दलहरूलाई संविधानवादले डोराउनुपर्छ भन्ने संवैधानिक सिद्धान्त हो। भनेपछि अब संवैधानिक वादले चाहिँ यसलाई चिन्छै चिन्दैन भनेर हेर्ने भने पहिलो चरणमा सङ्कटकालीन अवस्थामा स्थानीय तहको सङ्ख्या र सिमाना निर्धारण गर्नलाई सरकारले मापदण्ड दिने र त्यो पुनर्संरचना आयोगले चाहिँ एक वर्षभित्रमा उसले सङ्ख्या र सिमाना निर्धारण गरेर दिने सरकारलाई भन्ने थियो भने त्यो एक वर्षभित्रको पुनर्संरचना आयोगको अवधि समाप्त भएको छ। भनेपछि अवधि समाप्त भइसके पछाडि त्यहाँ अब पुनर्संरचना गर्नलाई सिमाना र सङ्ख्या चाहिँ निर्धारण गर्नलाई आयोग छैन। अब आयोग नभएपछि सरकारले संविधान त हेर्ने भने मापदण्ड दिने भनेको छ। अब मापदण्ड दिइसकेपछि समितिले चाहिँ त्यहाँ सिफारिस गरेको छ, समितिलाई चाहिँ यो संविधानले चिन्दैन फेरि।
ए, अहिले बनेको कार्यदललाई संविधानले चिन्दैन।
हजुर, अहिलेको अवस्थामा संविधान त हेर्न हामी त सङ्कटकालीन अवस्थामा छौँ नि। सङ्कटकालीन अवस्थामा धारा 295(3) त चिन्दैन, आयोगलाई चिन्छ।
समिति बनाइएको छ, समितिले चाहिँ समितिलाई संविधानले चिन्ने अवस्था देखेन।
जसको काम सम्पन्न भइसकेको छ, स्थानीय तह पुनर्संरचना आयोग जसको काम सम्पन्न भइसक्यो ऊ अहिले अस्तित्वमा छैन, होइन?
हजुर हजुर हो,
उसलाई मात्रै चिन्ने भयो।
सङ्कटकालीन अवस्थामा हो
अहिले बनेको कार्यदल जो विजय कुमार गच्छेदारको नेतृत्वमा थियो उसले सिफारिस गर्यो, यो कार्यदललाई संविधानले चिन्दैन उसो भए।
हो धारा 295(3) ले चाहिँ चिन्दैन भन्ने मेरो मान्यता छ र 295(3) मा चाहिँ एक वर्षसम्ममा उसले रिपोर्ट दिने हो, प्रतिवेदन दिने हो, त्यसपछि उसको विघटन हुने हो र त्यही बमोजिम उसले रिपोर्ट पनि दियो, विघटन पनि भयो।
ए
विघटन भइसकेपछि अहिले सरकारले टास्क फोर्सको रूपमा एउटा समिति गठन गर्यो। समितिको रिपोर्टको आधारमा उसले अध्ययन अनुसन्धान कति गर्यो, अध्ययन अनुसन्धान गरेर ल्यायो भन्ने हामीलाई लाग्छ। अध्ययन अनुसन्धान कति गर्यो भन्ने पनि प्रश्न छ, किनभने सिमाना र सङ्ख्या दिनलाई त उसले अध्ययन अनुसन्धान नगरिकन त दिएन होला, किनभने तिनजनाको टास्क फोर्स छ, अब विद्वानहरू हुनुहुन्छ, उहाँ राजनीतिक नेता पनि हुनुहुन्छ, उहाँले अध्ययन अनुसन्धान गर्नु एकछिन मान्नुहोस्, अध्ययन अनुसन्धान गर्नुभयो, गर्नु भने कुन चाहिँ संविधानको धाराले उहाँलाई चिन्ने हो भन्ने पहिलो चाहिँ चिनेन। दोस्रो चाहिँ सरकारले नै ल्यायो एकछिनलाई मान्नुहोस्, निर्णय गर्यो, निर्णय गर्दाखेरि त्यहाँ त आयोगले गर्ने भन्ने थियो, आयोग त छैन, आयोगको अवधि समाप्त भयो हुनाले अब सरकारले निर्णय गर्यो भने मापदण्ड मात्रै दिन सक्छ, सरकारले मापदण्ड दिन सक्छ, मापदण्ड आधारमा आयोगले निर्णय गर्ने हो, त्यसपछि सरकारले निर्णय गरेर अनुमोदनलाई चाहिँ संसदले अनुमोदन गर्ने हो।
सरकारले त मापदण्ड मात्र दिने हो, होइन?
खास हेर्ने भने संविधानमा सिमाना र सङ्ख्या भने त संसदले अनुमोदन गरिएन भने जनताको म्यान्डेट त्यहाँ चाहिँ मुखरित हुँदैन, जनताको म्यान्डेट अथवा जनताले चिन्दैनन्, जनतामा सार्वभौम सत्ता छ, जनतामा शक्तिको स्रोतको राज्य शक्ति छ भनेपछि जनताले चिन्ने भनेपछि शक्ति पृथकीकरणको सिद्धान्त बमोजिम पनि त्यसले वैधानिकता दिनलाई संसदले अनुमोदन गर्नुपर्छ र अनुमोदन गरेपछि संविधानको एउटा पार्ट बन्छ, होइन? सङ्ख्या र सिमाना यति भयो है स्थानीय तहको भन्ने हुनसक्छ। त्यो अवस्था चाहिँ अहिलेको परिदृश्यमा देखिँदैन। यो नदेखिएपछि के हुन्छ त? अब सरकारले 22वटै स्थानीय तह थप्नुपर्छ भन्ने उसलाई लाग्यो र मधेस केन्द्रित दल र अरू दलहरू बाहिर बसेका छन् जहाँ निर्वाचनभन्दा बाहिर, तिनीहरूलाई ल्याउनलाई हामीले 22वटा चाहिँ थप्यौँ भन्यो भने निर्वाचनमा उहाँहरू आउनै पर्छ, आउनुपर्छ। तर 22वटा थप्दाखेरि संविधानले चिन्ने पनि बनाउनु पर्यो, संविधानले चिन्न पर्यो र निर्वाचन आयोगले पनि त्यो 22वटा ठाउँमा 31 गते निर्वाचन गर्न सक्छै सक्दैन भनेर हेर्दाखेरि उसले पनि भनिरहेको छ, कुनै आयुक्तहरूले होइन यो गर्न सक्दैन भन्नुभएको छ, निर्वाचन आयुक्तले फेरि प्रमुख आयुक्तले हामी निर्वाचन प्राविधिक रूपमा चाहिँ हामी धेरै मेहनत गरेर गर्छौँ भन्नुहुन्छ।
यहाँले भने जस्तै संविधानले चिन्ने बनाउन अहिले जुन 766 बनाइयो स्थानीय तह, स्थानीय तह चाहिँ यतिवटा यसरी हो है भनेर संविधानले चिन्ने बनाउनको लागि आधार छ अथवा त्यो समय छ, कुन प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ?
हजुर हजुर हो। अब 31 गतेलाई नै यो 22वटा थप्नुपर्छ भनेर निर्वाचनलाई केन्द्रित बनाएर राजमुखहरू हुनुहुन्छ नि जहाँ चाहिँ मधेस केन्द्रित दलहरू, उहाँलाई निर्वाचनमा सहभागी बनाउनलाई, उहाँलाई चित्त बुझाउनलाई हामी गऱ्यौँ भनेर भन्नुहुन्छ भने पनि संविधान सम्मत हुँदैन फेरि। किन संविधान सम्मत बनाउनलाई उहाँलाई निर्वाचनमा ल्याउनुपर्छ, ल्याउनलाई मनाउनलाई चाहिँ पनि संविधान सम्मत गर्नुपर्छ। र संविधान सम्मत गर्दाखेरि निर्वाचन घोषणा भइसकेको छ, तिथिमिति तोकियो छ, आचार संहिता लागू भएको छ, यो अवस्थामा त प्राइमा फेसी रूपमा त यो सङ्ख्या थप्नै सकिँदैन, त्यो संविधानका सिद्धान्तले चिन्दैन।
ए
होइन डक्ट्रिन अफ नेसेसिटी हो भनेर भन्नुहुन्छ भने पनि डक्ट्रिन अफ नेसेसिटीमा ले पनि संविधानलाई खाँदैन, संविधानका जुन उद्देश्य हुन्छ, जुन स्पिरिट हुन्छ त्यसलाई चाहिँ अन्यथा गर्न सक्दैन डक्ट्रिन अफ नेसेसिटीले पनि। होइन अहिले उहाँहरूलाई निर्वाचनमा ल्याएर हामी चाहिँ यो संविधान कार्यान्वयन गर्छौँ भन्नुहुन्छ भने पनि उहाँहरूलाई केले चिन्छ भन्दा आयोग समाप्त भइसकेको छ, त्यस कारणले अब चाहिँ आयोगको काम चाहिँ सरकारले नै गर्छ, मापदण्ड पनि बनाउँछ, सङ्ख्या र सिमाना निर्धारण गर्छ भनेर भन्नुहुन्छ भने त्यो ठाउँमा चाहिँ बाधा अड्काउ त आइहाल्छ। हेर्नुहोस्, बाधा अड्काउ आउने हुनाले बाधा अड्काउ फुकाउनु पर्ने जरुर देखिन्छ।
ए त्यो फुकाउनु पर्यो।
यदि 22वटा नै थप्ने नै हो भने बाधा अड्काउ फुकाउनलाई त सरकारले चाहिँ बाधा अड्काउ फुकाउको सिफारिस गर्नु पर्यो राष्ट्रपति कहाँ। राष्ट्रपति कहाँ सिफारिस गरिसकेपछि राष्ट्रपतिले त्यसलाई यस भन्नु पर्यो। त्यो भनिसके पछाडि अनि संसदले चाहिँ जुन सङ्घीय संसद निर्वाचन हुनु पूर्व यही व्यवस्थाका संसदलाई पनि बाधा अड्काउ फुकाउको आदेश चाहिँ रेटिफाई गर्ने चाहिँ अधिकार दिएको छ अहिले धारा 305 ले पनि। त्यस कारण त्यहाँ गएर अनुमोदन गरिदिएछ भने 22वटा थपिन्छ, अनुमोदन गरिदिएन भने 22वटा थपिने स्थिति देखिँदैन। किनभने उसले अनुमोदन गरेपछि बल्ल संविधानको सङ्ख्या र सिमाना चाहिँ बढ्छ, त्यो बढेपछि बल्ल अनि निर्वाचन आयोगले 22वटामा चाहिँ फेरि राजनीतिक दलहरू दर्ता गराउने, मतदाता नामावली सङ्कलन गर्ने, मतपत्र छाप्ने यो काम गर्नुपर्ने हुन्छ। अब त्यो छाप्न सक्छै सक्दैन भन्ने निर्वाचन आयोगले जान्ने कुरा हो। निर्वाचन आयोगले चाहिँ हजुर
अप्ठ्यारो त जस्तो यहाँ पनि छ नि होइन, 744वटा स्थानीय तह भनेर एक चरणको निर्वाचन सम्पन्न गरिसकियो, अब दोस्रो चरणमा फेरि थप्नु यो अलिकति अप्ठ्यारो त छ होइन?
हजुर हो होइन, अलिकति होइन, त्यो त प्राइमा फेसी रूपमा त जब सरकारले निर्णय गर्ने त्यसलाई चाहिँ निर्णय पनि के भन्दाखेरि निर्वाचन आयोगको परामर्शमा गर्ने। परामर्शमा गरिसकेपछि पहिलो तहको जुन चरणको चाहिँ निर्वाचन सम्पन्न पनि गरिसक्यौँ, अर्को चरणको पनि अलरेडी घोषणा भइरहेछ, जहाँ चाहिँ जेठ 31 गते भनिएको छ, आचार संहिता लागू भएको छन्। यो अवस्थामा त कुनै पनि तह र सङ्ख्या त निर्माण गर्नै हुँदैन, त्यो संविधान चिन्दैन भन्ने मेरो भनाइ हो पहिलो नै। भने चिन्छ भनेर गर्नलाई पनि पहिला चाहिँ अब आयोग पनि छैन, आयोग नभएपछि सरकारले चाहिँ मैले गर्छु अरूलाई चाहिँ निर्वाचनमा ल्याउनलाई डक्ट्रिन अफ नेसेसिटी प्रयोग गर्ने भन्नलाई पनि अब बाधाहरूको फुकाउनु पर्ने हुन्छ। बाधाहरूको फुकाएर पनि संसदले अनुमोदन गर्नुपर्ने हुन्छ, संसदले अनुमोदन गर्छै गर्दैन।
त्यसको लागि संविधान संशोधनै गर्नु पर्यो।
संशोधन भन्ने अहिले चाहिँ यो संशोधन गर्नलाई संशोधन गर्यो भने त एउटा महत्त्वपूर्ण पाठ हुनसक्छ। अब निर्वाचनको बेलामा संशोधनलाई फेरि संविधानले चिन्दैन फेरि निर्वाचनको बेलामा।
ए
र अहिले हुन त यो सङ्कटकालीन व्यवस्थाको संसदलाई त संविधान संशोधन गर्ने म्यान्डेटै हुँदैन। हामीले प्रथम पटक नै हामी संविधान संशोधन गऱ्यौँ, त्यो अर्कै कुरा हो, तर त्यसलाई पनि जुडिसियल रिभ्यूको घेराभित्र पार्न सकिन्थ्यो र मुद्दा पनि परिरहेछ, त्यो नपरेको होइन, तर त्यसको निर्णयहरू छैनन् होइन। त्यो नहुँदा नहुँदै पनि विश्वमा कहीँ पनि सङ्कटकालीन अवस्थामा संविधान संशोधन भएका उदाहरण छैनन्। किन भन्दाखेरि जनताको फ्रेस म्यान्डेटै गुमिसकेको अवस्थाको संसदले त्यसले संविधान संशोधन गर्यो भने त संविधान संशोधन भनेको त जनतामा कन्स्टिट्युन्ट पावर भन्छ, जनतामा संविधान संशोधन गर्ने शक्ति हुन्छ। संविधान संशोधन गर्ने शक्ति भएको त्यो चाहिँ पावर भएको एक्सर्साइज गरेर प्रतिनिधि नपठाएको अवस्थामा त्यो फ्रेस म्यान्डेटबाट सङ्घीय संसद नआएको अवस्थामा संशोधन गर्यो भने त त्यो त जनतामाथिको मानमर्दन हुन्छ अथवा जनताको सार्वभौम सत्ताको मानमर्दन हुन्छ। होइन, जनतामा सार्वभौम सत्ता छैन, राज्य शक्तिको स्रोत जनता होइनन्, राज्य शक्तिको स्रोत र सार्वभौम सत्ता चाहिँ अहिलेको व्यवस्थापिका संसदमा छ भनेर संविधानले भन्यो भने त्यो संविधान सम्मत हुन्छ। अहिले चाहिँ यो संसदीय सर्वोच्चता पनि होइन। अहिले फेरि हामीले परिकल्पना गरेको यो संविधानले संवैधानिक सर्वोच्चतालाई परिकल्पना गर्यो, संसदीय सर्वोच्चतालाई परिकल्पना गरेन। जहाँ चाहिँ बेलायतमा पनि संसदीय सर्वोच्चता थियो नि, महिलालाई पुरुष, पुरुषलाई महिला बनाउन सक्ने त्यस्तो पावरफुल संसद पनि अहिले संसदीय सर्वोच्चताबाट अन्त्य भएर संवैधानिक सर्वोच्चतातर्फ उन्मुख भइरहेको छ। अहिले संविधान संशोधन गरेर अर्थात् त्यहाँ चाहिँ अरू कानुनहरू ल्याएर संवैधानिक सर्वोच्चता चाहिँ त्यहाँ चाहिँ उल्लेख गरियो, जहाँ चाहिँ सरकारले गरेका काम कारबाही, संसदले गरेका काम कारबाहीलाई न्यायिक पूर्णाङ्कको घेराभित्र राखिन्छ भने त्यो संसदीय सर्वोच्चता होइन, संवैधानिक सर्वोच्चता मानिन्छ। हामी कहाँ पनि संसदले गरेका काम कारबाही, सरकारले गरेका काम कारबाहीलाई सीमित बनाउने अधिकार न्यायिक पूर्णाङ्कन मार्फत हुन्छ, त्यो नै संवैधानिक सर्वोच्चता हो, जहाँ चाहिँ उसले जुडिसियल रिभ्यूको मार्फत सरकारका काम कारबाही र संसदका काम कारबाहीलाई ठिक छ, संविधान सम्मत छ भने त्यसलाई यस भनिदिन्छ, वैधानिकता दिन्छ, त्यसभन्दा विपरीत जान्छ भने त्यसलाई बदर गरिदिन्छ।
ए
त्यो बदर गर्ने अधिकार न्यायिक पूर्णाङ्कन हो। यो न्यायिक पूर्णाङ्कन भावनाले संसदीय सर्वोच्चता होइन, संवैधानिक सर्वोच्चता हो भन्ने त्यहाँ चाहिँ देखिन्छ।
भनेपछि त अहिले जसरी मधेसको माग रहेको छ नि संविधानको संशोधन गर्नुपर्ने भन्ने, भनेपछि त अहिलेको यो संसदले त्यो पनि गर्न नसक्ने भयो होइन?
हजुर। अब मधेस केन्द्रित दलहरू अर्थात् जति बाहिर छन्, यो संविधानलाई स्वामित्व ग्रहण गरेका छैनन् भन्ने दलहरू हुन्छ, उहाँहरूलाई संविधानको स्वामित्व ग्रहण गर्नु हो गर्दैन भन्ने कुरा त एउटा प्रश्न छ। अब जसले संविधानलाई स्वामित्व ग्रहण गरेनन् भन्ने पनि दलहरूले पनि प्रधानमन्त्रीको दुई दुई पटकको निर्वाचनमा उहाँहरूले मत हाल्नु भएको छ र केही दलले त अहिले निर्वाचनमा पनि भाग लिनु भएको छ, त्यस कारण उहाँले संविधानको स्वामित्व त ग्रहण गरिसक्नु भएको छ। जो दलले चाहिँ संविधानको सर्वता स्वामित्व ग्रहण गर्नुभएको छैन भन्ने छ, केही मधेस केन्द्रित दलहरू, केही चाहिँ थारूवादी दलहरू, उहाँहरूले भन्नुहुन्छ भने उहाँहरूको हकमा पनि के लागू हुन्छ भन्दाखेरि संविधान संशोधनको कुराहरू जुन भन्नुभएको छ नि तपाईँले, संविधान संशोधन गर्ने कुराहरू त्यत्तिकै चाहिँ संविधान संशोधन हुँदैन। जहाँ चाहिँ के छ भन्दाखेरि अहिले स्वामित्व ग्रहण गर्ने कुरा उहाँहरूले गर्नु हो गर्दैन भन्ने कुरालाई उहाँहरूले पहिला राजनीतिक रूपमै भोट हालिसकेपछि स्वामित्व ग्रहण गरिसक्नु भएको छ। अब उहाँहरूलाई ल्याउने नाममा संविधान संशोधन गरेर दोस्रो पटकको संविधान संशोधन ल्याइयो छ। त्यो ल्याउँदाखेरि के हुन्छ भन्दाखेरि अहिलेको व्यवस्थाका संसदलाई चाहिँ राज्य पुनर्संरचना अनुसार चाहिँ हामी पूर्णाङ्कन आयोग गठन गरेर प्रादेशिक सीमा र सङ्ख्या बढाउने अथवा गर्ने भन्ने छ, जहाँ चाहिँ प्रदेशका अधिकारहरूको सम्बन्धमा अहिले चाहिँ संशोधन ल्याउन खोजिएको छ। त्यो ल्याउनको लागि पनि दोस्रो संशोधन अहिले संसदमा विचाराधीन छ र यदि संसदले संशोधन गर्छ भने पनि, पहिलो संशोधन गरे हुनाले अब हाम्रो कन्भेन्सनल भयो हामी गर्छौँ भन्नुहुन्छ भने पनि त्यहाँ के हुन सक्छ भन्दाखेरि अहिले चाहिँ संशोधन माथि पनि संशोधन विधेयकहरू त्यहाँ चाहिँ संशोधन प्रस्ताव राखिएको छ। त्यहाँ विशेष समितिमा पनि गइरहेको हुन्छ। विशेष समितिमा संविधान संशोधन गयो भने त्यहाँ धेरै दफावार छलफल गर्नुपर्ने हुन्छ। दफावार छलफल गर्दाखेरि 31 गते त निर्वाचन छ, 31 गतेभित्र नै संविधान संशोधन हुन्छ भन्ने मलाई लाग्दैन। किन भन्दाखेरि त्यो समय नै दफावार छलफल गर्दा गर्दा नै 31 गते बित्छ। भनेपछि अहिले संविधान संशोधन दोस्रो पटकको हुन्छ भनेर परिकल्पना गरियो भने पनि 31 गतेभन्दा पहिला नै विशेष समितिमा यो संविधान संशोधनको विधेयकहरू संशोधनको लागि संशोधन प्रस्ताव गएको हुनाले त्यहाँ चाहिँ दफावार छलफल गर्दाखेरि त्यसले समय लिन्छ नै। त्यसको प्रोसिडियरल पार्ट हेर्ने भने पनि प्रक्रिया जाँदाखेरि प्रक्रिया लम्बिन्छ। त्यस कारण 31 गतेभित्र संशोधन गरेर मधेस केन्द्रित दललाई हामी सम्बोधन गर्छौँ, निर्वाचनमा ल्याउँछौँ भन्नलाई पनि यो चाहिँ अहिले समयको अभाव छ।
भनेपछि त मधेस केन्द्रित दलहरूको माग पुरा गर्ने त कुनै ठाउँ पनि बाँकी रहेन। यहाँले भने अनुसार संविधानवादको दृष्टिकोणले हेर्ने हो भने न स्थानीय तहको सङ्ख्या यतिकै थप्न सकियो, न संविधान संशोधन गर्न सकियो।
हजुर।
भनेपछि त स्थिति त अप्ठ्यारो छ नि त होइन, संविधानवादको दृष्टिकोणले हेर्दाखेरि चाहिँ।
संविधानवादको दृष्टिकोणले हेर्ने भने त सरकार र संसद त सीमित सरकार हो नि त। सीमित सरकार भनिसके पछाडि के हुन्छ भन्दाखेरि अहिले मधेस केन्द्रित दललाई हामीले ल्याउँछौँ, संशोधन गरेर ल्याउँछौँ भन्नलाई पनि प्रक्रियाले गर्दाखेरि 31 गते काट्ने भयो, संशोधन प्रस्ताव राखियो छ, विशेष समितिमा गएको छ। त्यस कारणले सरकारले जति ढाडस दिए पनि यो प्रक्रियामा फास्ट ट्र्याकमा गर्छु भन्यो भने फेरि संविधानको पार्ट बन्न गाह्रो हुन्छ। किनभने प्रक्रियामा लगेर दफावार जनताका प्रतिनिधिले छलफल गरेर संविधानलाई चाहिँ कन्स्टिट्युसन पावरको प्रयोग चाहिँ जनताको पावर चाहिँ शक्ति चाहिँ प्रयोग चाहिँ त्यो संविधान संशोधनमा राख्नुपर्ने हुन्छ। त्यस कारणले संशोधन प्रस्ताव राख्ने अपोजिसनका कुराहरूलाई पनि छलफलमा ल्याउनुपर्छ, भोटिङ गर्नुपर्ने हुन्छ, सरकारले ल्याएकोलाई पनि भोटिङ गर्नुपर्ने हुन्छ। त्यस कारणले यो अवस्थामा 31 गतेको समय आज चाहिँ 10 गते भइसक्यो। अब 21 दिनमा सम्म चाहिँ जतिसुकै फास्ट ट्र्याकमा गर्छु भन्दा पनि त्यो संशोधन प्रस्तावमाथि छलफल गर्ने, विधेयकमाथि छलफल गरेर 31 गतेभित्र चाहिँ संविधान संशोधन हुन्छ भन्ने चाहिँ प्रक्रियाले चाहिँ सम्भव देखिँदैन। यो प्रक्रियाले सम्भव देखिँदैन। दोस्रो यो चाहिँ जहाँ चाहिँ प्रादेशिक संसद नआइकन र प्रदेशका हक अधिकार चाहिँ काट्ने गरी यहाँ चाहिँ संविधान संशोधन गर्न आएको छ, त्यो आउँदाखेरि फेरि प्रदेश सरकार आएको छैन, प्रदेश प्रादेशिक संसद छैन, त्यसका अधिकारहरू जुन हामी तीन तहका सरकार स्वतन्त्र सरकारहरू गठन गरिरहेका छौँ यो संविधानले भने प्रत्येक तहका सरकारहरू एउटा तहको सरकारबाट माथिको सरकारबाट तलका सरकारहरू चल्ने होइनन्। प्रत्येक तहका सरकारहरू आफ्नो संविधान बमोजिमका अधिकारहरू उपभोग गर्न, त्यसलाई प्रयोग गर्नलाई चाहिँ सबै स्वतन्त्र छन्। त्यस कारणले तलका सरकारको अधिकार जस्तो प्रादेशिक सरकारसँग अहिले दोस्रो संशोधन चाहिँ त्यसमा सम्बन्धित पनि छ। धारा 274(4) चाहिँ त्यसलाई संशोधन गर्ने भनियो छ। धारा 274(4) को कुरा, त्यसपछि सरकारी कामकाजको भाषा बनाउने कुराहरू छ। अप्पर हाउसमा चाहिँ इलेक्ट्रोल कलेज लाने भनी छ, तल स्थानीय तहका प्रमुख उपप्रमुख चाहिँ निर्वाचक मण्डल भएर राष्ट्रिय सभामा निर्वाचन गर्ने कुरा छ, जो चाहिँ सङ्घीयताको एउटा राम्रो सुन्दर पक्ष हो, जहाँ चाहिँ तलका प्रतिनिधिहरूले पनि माथि अप्पर हाउससम्म चुन्न सक्ने निर्वाचक मण्डल त्यसलाई पनि अन्त्य गर्ने भनिएको छ। यो त सङ्घीयतालाई नै ठाडै नै अस्वीकार गरेको देखिन्छ यो संशोधनले। ठाडै अस्वीकार गर्दाखेरि पहिलो प्रदेशका अधिकारहरू, प्रदेशै सरकार बनेको छैन, प्रदेश संसद आएको छैन भने उसको अधिकार मेरो के हो भन्ने उसले जान्नै पाएन। ऊ गर्भमै हुँदा नै घाँटी थिचेर मारिन्छ भने त अरू भन्नु केही छैन, तर ऊ गर्भमा भएर ऊ जन्मेर मेरो अधिकार यी हुन् भनेर जानिसके पछाडि ती अधिकार ठिक छ छैन, मैले इलेक्ट्रोल कलेजबाट मैले निर्वाचन गर्ने मेरो अधिकार चाहिँ मैले प्रयोग गर्न पाउने कि पाउनेन भन्ने जान्न नपाउँदा नपाउँदै त्यो नै फ्याँकिन्छ भने फ्याँक्ने अधिकार यो व्यक्तिगत संसदलाई छ भन्ने प्रश्न उठ्छ। यो संवैधानिक प्रश्न उठ्छ। संवैधानिक प्रश्न उठ्यो भने त्यहाँ के हुन्छ भन्दा न्यायिक पुनर्वास पर्छ। न्यायिक पुनर्वास भनेको सर्वोच्चले त्यसलाई टेस्ट गर्न सक्छ। अहिले जबरजस्त गर्नु भने पनि त्यसलाई चाहिँ प्रदेशका अधिकारहरूलाई चाहिँ सङ्कुचित गर्ने गरी संविधान दोस्रो संशोधन ल्याइयो भने पनि त्यतिखेर चाहिँ अदालतले चाहिँ फेरि टेस्ट गरिदिन्छ। हेर्नुहोस्, र पहिलो पटक चाहिँ दोस्रो संशोधन गर्ने भनेर ल्याइएको थियो, सर्वोच्चले व्याख्या गरिदियो। प्रदेशसम्म प्रदेशका अधिकारहरू प्रदेशको व्यवस्थापिका संसदको सहमति नलिइकन चाहिँ तिमीले संशोधन गर्नलाई चाहिँ 30 दिनभित्र त्यहाँ जानुपर्ने हुन्छ। त्यस कारणले यो चाहिँ संशोधन गर्न पर्यो भने पनि प्रादेशिक संसद र प्रदेशको सरकार चाहिँ उपस्थित नभइकन हुन सक्ने संविधानले देखिँदैन भनेर सर्वोच्चले व्याख्या गरेको छ। हेर्नुहोस्, हजुर।
अब यो बजेटको सन्दर्भमा चाहिँ के हुन्छ? बजेट अब जेठ 15 मा ल्याउनु पर्ने छ, संवैधानिक बाध्यता पनि छ, त्यो ल्याउन सक्छ?
अब यस्तो भयो, अब यो बजेटको व्यवस्थापन किन यसरी चाहिँ जेठ 15 गते नै समय नै किट्यो भनेर चाहिँ दुई चारवटा चाहिँ हाम्रा अभ्यासहरू छन्। जस्तो भनौँ न, गिरिजाप्रसाद कोइरालाले बजेट ल्याउने बेलामा, मनमोहन अधिकारीले बजेट ल्याउँदा पहिला 52 51 52तिर र पछिल्ला सरकार, धेरै सरकार शेरबहादुर देउवादेखि लिएर प्रचण्डका सरकारहरू, माधव नेपाल, झलनाथ खनालका सरकारहरू हरेक चाहिँ बजेटमा अल्झिरहे, जस्तो आर्थिक वर्ष साउनमा सुरु हुन्छ, बजेट आउँछ कहिले भन्दाखेरि त्यो आर्थिक वर्षमा संसदको हडलको कारणले, संसदमा बहिष्कारको कारणले गर्दाखेरि कहिले भदौमा, कहिले असोजमा, कहिले कार्तिकमा भए। आर्थिक वर्ष 4-5 महिना सकिँदा पनि बजेट आउन सकेन। ती हाम्रा अभ्यास छन्। त्यो अभ्यासलाई चाहिँ हामीले चाहिँ यो अभ्यासलाई अब संविधानमा फिक्स्ड डेट राखियो भने त त्यो डेटमा बजेट आउँछ। त्यो बजेट आएपछि त आर्थिक वर्ष सुरु भएर कम्तीमा त्यो बजेट चाहिँ म्याक्सिमम् प्रयोग हुन सक्छ र जनताका चाहिँ साधारण बजेट र विकास बजेट चाहिँ जनताले चाहिँ प्रयोग गर्न पाउने, जनताका विकास निर्माण हुने र साधारण बजेटले चाहिँ कर्मचारीका तलब भत्ता नियमित हुने, यो तरिकाले गर्नुपर्छ भनेर नै जेठ 15 गते यो बजेट चाहिँ आर्थिक वर्षको बजेट चाहिँ ल्याउनु पर्ने भन्ने संवैधानिक बाध्यता छ। यो भनेको म्यान्डेटरी हो। यो संविधान सभाले बनाएको संविधानको धारा 119 को 3 मा चाहिँ व्याख्या गरिएको छ, राखिएको छ। त्यो राखिसकेपछि के हो भन्दाखेरि त्यो राख्नु भनेको where is fixed date there is a mandatory भन्ने हो। म्यान्डेटरी भनेको जनताको त्यसलाई चाहिँ अब संशोधन गरेर फ्याँक्छु भन्ने भने जनताको म्यान्डेट लिनुपर्छ भन्छ। जनताको म्यान्डेट भनेको जनताले पठाएको प्रतिनिधि आएर त्यसलाई संशोधन गरेर फ्याँक्यो भने त्यो जेठ 15 गतेको डेट अन्त्य हुन्छ। त्यस कारणले जेठ 15 गते अन्त्य अहिले गर्न त सकिँदैन। अहिले गर्न नसकेपछि जेठ 15 गते फुल फ्लेजको संविधान बजेट ल्याउनु पर्ने बाध्यता छ। त्यो संवैधानिक म्यान्डेट हो। तर संवैधानिक म्यान्डेट हुँदा हुँदै पनि हामी त फेरि 31 गते चाहिँ निर्वाचन घोषणा गरिरहेका छौँ। 31 गते निर्वाचन घोषणा गरिरहेका छौँ, आचार संहिता लागू भएको छ। आचार संहिता लागू हुने 31 गते निर्वाचन घोषणा भयो भने यदि फुल फ्लेजको बजेट ल्याउँदाखेरि त नीति प्रोग्राम र बजेटहरू भनेका सरकारका जहिले पनि लोकप्रिय हुन्छन्। लोकप्रिय बजेटले चाहिँ निर्वाचनलाई असर गर्छ। सरकारलाई ले इन्फ्लुएन्स गर्न चाह्यो भने उसले धेरै बजेटहरू जहाँ भोट आउँछ त्यो ठाउँमा विकास निर्माणका कुराहरू त्यहाँ गरिदिन सक्छ।
पुरानै कार्यक्रमहरू ल्याउने भनेको छ नि, त्यसले असर नगर्ला नि त पुरानै कार्यक्रमहरू ल्याउँदाखेरि।
भनेपछि अब पुरानै कार्यक्रम ल्याउने भन्ने एकातर्फ हो भने फुल फ्लेजको बजेट ल्याउनु त संवैधानिक बाध्यता छ नि। उसले पुरानो कार्यक्रम ल्याउँछु भनेर पनि उसले ल्याउन सक्ने स्थिति रहेन। उसले भएन, उसले पुरानो कार्यक्रम ल्याउँछु, म चाहिँ कुनै लोकप्रिय ल्याउँदिनँ, म बजेट विकास बजेट ल्याउन्न, साधारण बजेट ल्याउन्न, साधारण बजेट विकास बजेट जे भन्छ म साधारण बजेट मात्रै ल्याउँछु भन्छ भने पनि त्यहाँ त साधारण बजेट पनि ल्याऊ, विकास बजेट पनि ल्याऊ, फुल फ्लेजको बजेट ल्याऊ भने त संवैधानिक बाध्यता हो नि। ल एकछिनलाई विकास बजेट ल्याउँदिनँ भन्यो, म साधारण बजेट ल्याउँछु भन्छ।
पूर्ण बजेटै ल्याउने तर पुराना कार्यक्रमहरूको निरन्तरता मात्रै दिने भनेर भनेको छ नि, त्यो सम्भव छ?
होइन, एकछिन एकछिन, अब मैले यसमा चाहिँ सरकार भनेको जहिले पनि नीति प्रोग्राम बजेट भनेको त नयाँ कार्यक्रम दिने हो नि त। आर्थिक वर्षमा त नयाँ कार्यक्रम दिने हो नि, नयाँ नीति दिने हो, नयाँ कार्यक्रम दिने हो। पुराना कार्यक्रम ल्याउँछु भने त संविधान कानुनै भएन नि। एकातर्फ हेऱ्यो भने बाध्यात्मक रूपमा फुल फ्लेजको बजेट ल्याउनुपर्छ, अर्कोतर्फ फुल फ्लेजको बजेट ल्याउँदा नीति प्रोग्राम बजेट चाहिँ लोकप्रिय हुन्छन्। त्यो लोकप्रिय बजेटले चाहिँ यो 31 गतेको चुनावलाई प्रभाव पार्छ, आचार संहितालाई प्रभाव पार्छ। त्यो आचार संहिता प्रभाव पारे हुनाले अब सरकारले के भन्न सक्छ भन्दाखेरि म साधारण बजेट ल्याउँछु, कर्मचारीको तलब भत्ता, निर्वाचनको खर्च मात्रै ल्याउँछु, म विकास बजेट ल्याउँदिनँ भन्यो भने पनि त्यहाँ चाहिँ बाधा अड्काउ फुकाउ आदेश जारी गर्नुपर्छ।
ए
भनेपछि फुल फ्लेजको चाहिँ बजेट ल्याउने भने बाध्यात्मक व्यवस्था छ, ल्याउनै पर्छ। ल्याउने भने उसलाई असर गर्छ, कोड अफ कन्डक्ट र निर्वाचनलाई प्रभाव पर्छ। अब नल्याउने भने साधारण बजेट ल्याउँछु भन्यो भने संविधानको उल्लङ्घन हुन्छ फेरि।
यहाँले व्याख्या गर्नुभए अनुसार त अप्ठ्यारै अप्ठ्यारा छन् त सबैतिर।
हो, यो अप्ठ्यारो भयो भने के गर्न सकिन्छ भन्दाखेरि साधारण बजेट ल्याउनुहुन्छ भने पनि यसलाई बाधा अड्काउ फुकाउ आदेश जारी गर्नु पर्यो। संविधान संशोधन, अहिले संसद छ, संविधान संशोधन गर्छु भन्ने भने पनि यो संविधान सभाले बनाएको फिक्स डेट चाहिँ भने जनताको म्यान्डेट अनुसार राखेको यो संसदले संशोधन गर्न सक्दैन। यो अहिले चुनावको बेला पनि छ, संशोधन गर्न नसक्ने हुनाले अहिले चाहिँ डक्ट्रिन अफ एक्लिप्स, अहिले ग्रहण लगाइदिने, 15 गतेलाई र 15 गतेको फुल फ्लेजको बजेटलाई ग्रहण लगाइदिने र साधारण बजेट ल्याइदिने, साधारण बजेट ल्याउनलाई बाधा अड्काउ फुका आदेश जारी गर्ने, त्यो सरकारले चाहिँ सिफारिस गर्ने, राष्ट्रपतिले बाधा अड्काउ फुका आदेश जारी गर्ने, यो संसद बसेको छ त्यसलाई चाहिँ रेटिफाई गरिदियो भने साधारण बजेट त्यहाँ ल्याउन सक्छ। होइन म बाधा अड्काउ फुका आदेश जारी गर्दिनँ, सरकारले मैले चाहिँ साधारण बजेट मात्र ल्याउँछु भन्छ भने पनि संविधानको उल्लङ्घन हुन्छ फेरि।
ए
भनेपछि संविधान उल्लङ्घन नहुने गरी के गर्नु पर्यो भन्दाखेरि अब फुल फ्लेज बजेट ल्याउँदा बित्तिकै प्रभाव पर्नेमा त्यो ल्याउन सकेन। होइन म फुल फ्लेजको बजेट चाहिँ म 31 गते पछि ल्याउँछु भन्यो भने पनि त्यहाँ पनि बाधा अड्काउ फुकाउ जारी गर्नुपर्छ।
ए
31 गते पछाडि म फुल फ्लेजको बजेट ल्याउन भने फुल फ्लेजको 15 गते ल्याउन भनेको छ, त्यसले पनि 15 गते फुल फ्लेजको ल्याउँछु भन्दा पनि 31 गतेलाई असर गर्ने, कोड अफ कन्डक्ट असर गर्ने हुनाले म 31 गते पछाडि ल्याउँछु भन्नलाई पनि फुल फ्लेजको बजेट ल्याउनलाई पनि बाधा अड्काउ फुकाउ आदेश जारी गर्नु पर्यो।
ए यहाँको भनाइअनुसार संविधानले यस्तो बजेटलाई चिन्छ,
हजुर,
पूर्ण बजेट जुन जेठ 15 गते ल्याउनु छ, अहिले सरकारले तयारी गरे जस्तै नयाँ कार्यक्रम नल्याउने तर एउटा पूर्ण बजेट नै पुरानै कार्यक्रमहरू सहित निरन्तरता सहितको पूर्ण बजेट ल्याउने भन्ने जुन अहिले तयारी गरेको देखिएको छ, त्यो पनि संविधानले चिन्दैन होइन?
हो हो
किनभने बजेट भनेको नयाँ कार्यक्रम सहितको हो।
हो एकदम नयाँ कार्यक्रम हुन्छ, नयाँ नीति हुन्छ। संविधानको कानुन गर्ने त निर्वाचन पछाडि त स्वतः नयाँ आउँछ नि त। तीन तहको निर्वाचन गरिसकेपछि निर्वाचन गरेर आउने सरकारहरूलाई त बजेट दिनु पर्यो नि। बजेट नदिइकन त ती सरकार त चल्दैनन्। निर्वाचन तीन तहको गर्छु भन्छ, सरकार तीन तहको बनाउँछु भन्छ, त्यो सरकारलाई चाहिँ आगाउँ साल जेठ 15 गतेसम्म चल्ने चाहिँ बजेट त ल्याइदिनु पर्यो नि। त्यो बजेट ल्याउनलाई त अब निर्वाचनलाई प्रभाव गर्ने गरी चाहिँ पार्ने गरी चाहिँ ल्याउन पनि मिलेन। त्यस कारणले होइन फुल फ्लेजको बजेट चाहिँ अब तीन तहको सरकार बनाउने हो, तीन तहको निर्वाचन गर्ने हो, विकास निर्माण पनि गर्ने हो, सारा गर्ने हो। त्यस कारणले गर्दा हामी चाहिँ जेठ 31 गते पछाडि हामी चाहिँ फुल फ्लेजको बजेट ल्याउँछौँ, अहिले निर्वाचनलाई प्रभाव नपारौँ भने पनि बाधा अड्काउ फुकाउ आदेश जारी गर्नुपर्छ। अब 31 हामी त होइन संसद चलिरहेको छ, संसद चले बेला नि कहाँको बाधा अड्काउ फुकाउ आदेश जारी गर्ने भन्ने प्रश्न उठ्छ। तर संसद चलेको पनि अहिले व्यवस्थित संसद छ, सङ्घीय संसद चाहिँ निर्वाचित भएर आएको अवस्था होइन। पहिलो चाहिँ उसले चाहिँ त्यहाँ चाहिँ आवश्यकता के छ भन्दा 305 मा सङ्घीय संसदको निर्वाचन नहुन्जेलसम्म यस्तो बाधा भयो, संविधानको कानुन गर्न बाधा अड्काउ पर्यो भने सरकारले बाधा अड्काउको सिफारिस गर्ने, राष्ट्रपतिले त्यसलाई रेटिफाई गर्ने, त्यसपछि सङ्घीय संसदमा पेश गर्ने वा अहिलेको व्यवस्थाका संसदमा पेश गर्ने भन्ने हुनाले त्योसम्म व्यवस्थाका संसद चलेरहेछ भने पनि व्यवस्थाका संसदको अधिवेशन बसेको नबसेको अहिले चाहिँ त्यहाँ राखिएन। पहिला पहिलाका संविधान राख्थे, व्यवस्थापिका संसदको अधिवेशन नचलेको अवस्था मात्रै बाधा अड्काउ ल्याउनु भन्ने थियो। तर अहिले व्यवस्थापिका संसदको अधिवेशन चल्दा चल्दै पनि हामी धारा 298 बमोजिम चाहिँ सरकार निर्माण गर्न निर्वाचन गरिनेछ भन्ने चाहिँ त्यहाँ शब्द रहन्छ र बाधा अड्काउ फुकाउ जारी गरेर निर्वाचनको शब्द बाधा अड्काउले चाहिँ राखिदिएर प्रचण्ड सरकारको निर्माण भएको थियो। भनेपछि हाम्रा कन्भेन्सन पनि त्यहाँ छन्, कन्भेन्सन पनि त्यहाँ भएको हुनाले अहिले यो चाहिँ बजेट ल्याउनलाई पनि यो अवस्थामा फुल फ्लेजको बजेट ल्याउनलाई पनि बाधा अड्काउ जारी गर्नु पर्यो, सामान्य बजेट ल्याउन पनि बाधा अड्काउ जारी गर्नु पर्यो, होइन फुल फ्लेजको पछि लान्छु भन्दा पनि बाधा अड्काउ जारी गर्नुपर्ने छ।
अब यो
त्यसलाई चाहिँ सरकारले सिफारिस गर्ने, राष्ट्रपतिले रेटिफाई गरेर यो संसदले रेटिफाई गरिदियो भने त्यो बजेटहरू ल्याउन सक्छ।
अब यो सरकार परिवर्तनको कुरा छ, जस्तो हिजो संसद चल्न पाएको भए प्रधानमन्त्रीले त्यहीँ राजीनामा दिने घोषणा गर्ने, जानकारी गराउने संसदलाई भन्ने कुरा आएको थियो।
हो
अब यो निर्वाचन मुखमा छ, यो मिल्छ?
अब निर्वाचन घोषणा गरिसकेपछि सामान्यतया सरकार परिवर्तन हुँदैन भन्ने मान्यता हो, विश्वव्यापी सिद्धान्त हो। तर हामी कहाँ के भयो भन्दाखेरि धारा 295 देखि 305 सम्म हामी सङ्क्रमणकालीन व्यवस्था गऱ्यौँ, जहाँ चाहिँ संविधान सभाले संविधान बनाइसके पछाडि त्यो संविधान सभा विघटन हुन्छ अनि त्यो चाहिँ निर्वाचन सरकारमा परिणत हुन्छ, संसद रहँदैन विश्वमा चाहिँ। हामी कहाँ चाहिँ संसद राखियो, संसद राख्दा राख्दै पनि हामी यदि चाहिँ सरकार परिवर्तनका कुरा पनि त्यहाँ राखियो, काम चलाउ सरकार, यदि चाहिँ सरकारले राजीनामा गर्यो, सरकारको प्रधानमन्त्रीको मृत्यु भयो, अविश्वास प्रस्ताव पारित भयो, संसदको चाहिँ सदस्य भएन भने सरकारको प्रधानमन्त्री पदमुक्त हुने व्यवस्था त्यहाँ गरियो। पदमुक्त भइसकेपछि अहिले चाहिँ सरकारले म राजीनामा गरेँ भनेर प्रधानमन्त्रीले भन्छन् भने स्वत चाहिँ काम चलाउ हुने भयो। काम चलाउ भएपछि त्यो सरकार चाहिँ काम चलाउ भएपछि अर्को सरकार नहुन्जेलसम्म काम चलाउ सरकारले दिन दैनिकी काम चलाउने भन्ने चाहिँ संवैधानिक व्यवस्था छ भने अर्को सरकार चाहिँ जन्मिन्छ भन्ने कुरा त्यहाँ चाहिँ व्यक्त भयो र त्यही बमोजिम चाहिँ प्रचण्ड सरकार पनि बनेको थियो। ओली सरकारले चाहिँ राजीनामा गर्यो, राजीनामा गरेपछि चाहिँ प्रचण्ड सरकार पनि त्यही अनुसार निर्वाचित भएर मेजोरिटीको सरकार बनेको अवस्था थियो। भने अहिले मेजोरिटीको सरकारले राजीनामा गर्यो भने पनि संसद त छ, फेरि राजीनामा पाँचवटा मध्ये एउटा काम गर्यो, राजीनामा गर्यो भने पनि सरकार चाहिँ काम चलाउ जाने हो, काम चलाउले फेरि निर्वाचन गर्न सक्दैन, त्यसलाई चुनावी सरकारको परिणत गर्नुपर्ने हुन्छ। चुनावी सरकार परिणत गर्नलाई फेरि अब संसदमा चाहिँ निर्वाचनको तिथिमिति चाहिँ प्रधानमन्त्रीको निर्वाचनको तिथिमिति राष्ट्रपतिले घोषणा गरिदिनु पर्यो, कुन मितिमा हो भनेर होइन, त्यहाँ संसदले तय गर्नु पर्यो। संसदमा चाहिँ काम चलाउ सरकार परिणत भएपछि फेरि अर्को सरकार त आउनु पर्यो, त्यो आउनलाई मेजोरिटीकै सरकारको निर्वाचन हुनुपर्छ। मेजोरिटीको सरकार निर्वाचन भइसकेपछि कम्तीमा नि 31 गतेसम्ममा चाहिँ निर्वाचित सरकार आयो भने त्यसले चाहिँ निर्वाचन गर्नलाई वैधानिकता प्राप्त हुन्छ। त्यसभन्दा पहिले नै आउनुपर्ने हुन्छ त्यो गर्नलाई सरकार, होइन 31 गते नै काम चलाउ सरकार रहिरह्यो भने त्यसलाई चाहिँ काम चलाउ सरकारले चुनावी सरकारमा परिणत हुन नसक्ने हुनाले त्यो संवैधानिक चाहिँ माथिको चाहिँ संविधान माथि चाहिँ अब्स्ट्याकल पनि हुन्छ। त्यसलाई चाहिँ के हुन्छ भन्दाखेरि संविधान बमोजिम चाहिँ निर्वाचन गर्नलाई त्यसलाई बाधा अडचन चाहिँ आइपर्छ, त्यो स्थिति हुन्छ। त्यस कारणले कामचलाउ सरकारले निर्वाचन गरेको वैधानिकतामाथि प्रश्न उठ्छ।
हस्, यहाँलाई धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो संविधानविद डाक्टर चन्द्रकान्त ज्ञवाली। पछिल्ला घटनाक्रमहरू, विशेष गरेर स्थानीय तह थप लगायतका अन्य जति पनि पछिल्ला घटनाक्रमहरू देखिएका छन्, कानुन त संविधान त दृष्टिकोणले हेर्दाखेरि त्यो कस्तो देखिन्छ भन्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।